हेलो एभ्रिवान, नमस्ते सबैजनामा र स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो आजको अर्को भिडियोमा। आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। यहाँ अहिले साँझ परिसकेको छ। म भर्खर काम सकेर आएको। दिनभरि जति दुःख गरे पनि काम सकेर घरमा आउँदा चाहिँ रमाइलो चाहिँ रमाइलो लाग्छ, खुसी चाहिँ खुसी पनि लाग्छ, रमाइलो पनि लाग्छ। जस्तै सानो सानोमा स्कुलमा पढ्दाखेरि अनि 4 बजे त्यो स्कुल छुट्टी हुने बेलामा जुन 4 बजे घन्टी बज्थ्यो नि, त्यति बेला जति खुसी लाग्थ्यो त्यति नै खुसी लाग्छ कि अहिले काम सकेर घरमा आउँदाखेरि। र यता चाहिँ हाम्रो यतातिर कोरियामा अहिले एकदमै गर्मी चढिसकेको छ। अहिले चाहिँ जुनको लगभग लास्ट लास्ट अब जुलाई लाग्ने बेला भइसकेछ अनि गर्मी बेसरी छ, एकदम बढी गर्मी छ। अब तपाईँहरूकोतिर पनि कस्तो छ? सायद जहाँ पनि जहाँसुकै अहिले त गर्मी बेसी नै छ होला। यहाँ फेरि हिजो अस्ति एकदमै धेरै 2-3 दिन बेसरी पानी पर्यो। त्यो ठ्याक्क धेरै ठुलो पानी पनि परेन, ठिकै ठिकै। जस्तै नेपालमा त्यो कोदो रोप्ने बेलामा पर्थ्यो त्यस्तो पानी, झरी गर्ने पानी, त्यस्तै पानी पर्यो मजाले। आकाशतिर हेऱ्यो भने अझै पनि धमाल धुमलै छ, त्यति राम्रो तरिकाले खुलेको छैन आकाश। तर अलि अस्ति अस्ति 2-4 दिन अगाडि त यति क्लियर खुलेको थियो मौसम। मौसम क्लियर हुँदाखेरि हाम्रो घरको वरिपरि यस्तो देखिन्छ, हेर्नु नि त। त्यो चाहिँ तलको हाम्रो घर, आमामा हाम्रो घर, त्यहाँ वरिपरि यतातिर खेतमा पुरै धान रोपेर हरियै भएको छ, एकदम गाभा फर्किसकेको छ, यस्तो दामी छ। योभन्दा अस्ति गएको हप्ताको भिडियोमा पनि मैले धानबारीतिरको भिडियो हालेको थिएँ, त्यहाँ पनि मौसम एकदम राम्रो, धान यो हरियाली वातावरण देखिरहेको थियो। र अहिले चाहिँ यस्तो मजाको वातावरण छ नि, आमामा आकाश निलो आकाश, त्यहाँपछि वन जङ्गल सबै हरियो, अनि सबैले आफूलाई आफ्नो लागि खानको लागि लगाउने सागसब्जीहरू यतातिर। यहाँ हाम्रो यता घर छिमेकी जग्गामा यसरी यतापट्टि कुनामा लगाउनु भएको छ के भन्दा बेसार, अनि यो सिमी, अनि त्यसपछि उतापट्टि खै के के लगाउनु भएको छ। यस्तो मजाको छ। र यो हाम्रो जग्गामा चाहिँ फेरि मजाको, अब हामीले लगाएको भनेको हाम्रो यतातिर हामीले लगाएको भन्दा नि लगाउनु त हाम्रै कम्पनीको जग्गा हो, तर लगाएको अरूले। यहाँ चाहिँ छ सकरगन्ध, यस्तो मजाले सकरगन्ध लगाएको छन् हाम्रो कोरियन दाइले। अनि यतापट्टि खुर्सानी लगाएको छन् हाम्रो कोरियन दाइहरूले, खुर्सानी सकरगन्ध सबै छ। हामीले लगाउने भनेको खाना चाहिँ यो सबै पाइन्छ हामीले, त्यही भएर हामीले यस्ता यस्तीमा खर्च गर्दैन। अब हामीले लगाएको भनेको, मैले लगाएको भनेको यो मकै, यो मकै चाहिँ यस्तो दामी भएको छ नि, तर यहाँ एउटा मकै चाहिँ भाँचिदिएछ। केले भाँच्यो, हावाले भाँच्यो कि केले भाँच्यो, नभए चाहिँ मकै पनि दामी भएको छ। र यतातिर हामीले लगाएको फर्सीहरू पनि दामी दामी नै भएको छ। यो फर्सीहरू भयो। यतातिर आलु उखल्ने बेला, खन्ने बेला भइसक्यो, आलुको बोट गइसक्यो, अब चाहिँ निकाल्ने बेला भएको छ। लसुन त एक भर्खर निकालिसक्यो। अनि यो लसुनहरू त फेरि हाम्रो होइन, फेरि कोरियन दाइले लगाएको, हामीले लगाएको होइन। हामीले लगाउने भनेको त यही झालपातवाला सब्जी, अनि फास्ट के कम दुःखमा धेरै फल्नेवाला मात्रै लगाउने हो। यतापट्टि हाम्रो लौका पनि माथि नै गएको छ, यसले पनि झाङ दिन्छ होला। यो लौका नि खान पाइन्छ बाबाले। करेला त झाङ्गिया छ झाङ्गिनलाई, अब पनि फल्न सुरु गर्ला। काँक्रा एक भर्खर खाइसक्यो, काँक्रा पनि फलेछ फल्नलाई। हिरणलाई पनि माथि चढेछ। ल ठिक छ। आमामा पुदिना दामी भएको छ। घाम चाहिँ फेरि चिरिक्कै छ माथितिर। यस्तो मजाको भएको छ नि हाम्रो घर अगाडिको धान, आमामा कस्तो रहर लाग्दो धान छ यार। दामी छ आजको मौसम, यस्तो दामी छ। आमामा बाहिर हिँड्दाखेरि पनि फेरि म्याक्सिमम् गर्मी छ क्या आज। आजभोलि एकदमै धेरै गर्मी भएको हुनाले अब त्यस्तो बिहानमा वाक जान पनि सकेको छैन, अनि दिउँसोमा त झन् हिँड्ने कुरै भएन, यति गर्मी छ। बिहान लगभग 5:30 लगभग 6 बज्ने बेलातिर त घाम झुल्किसकेको हुन्छ, अनि घाम झुल्किन्छ, अनि फेरि छुट्टीको दिनमा अलि धेरै नै छुट्टिन्छ। अनि 7 बजेतिर यसो जान पर्यो, वाक जान पर्यो भन्यो, वाक जाने अवस्थै हुँदैन, किनभने गर्मी बेसी हुन्छ। अहिले धेरै भयो, म लगभग 1.5 महिना 2 महिना जति भयो वाक नहिँडेको। अब के गर्ने, वाक हिँड्न सकिँदैन। पहिला पहिला 1.5-2 महिना अगाडि वाक जाँदाखेरि कस्तो राम्रो बाटोघाटोमा कस्तो राम्रो फुलहरू फुलेको राम्रो देखिन्थ्यो। तर अहिले चाहिँ जस फुल चाहिँ हट्यो, छैन फुलहरू सबै। अहिले चाहिँ सबैतिर हरियाली वातावरण मात्रै छ। बाहिर गएर एक्सर्साइज गर्ने, वाक गर्ने अब सिचुएसन छैन अहिले गर्मीले गर्दा। त्यही भएर पहिलाको वाक गरेकोहरू सम्झिने बस्ने भइरहेछ अहिले चाहिँ। हेर्नु नि त। ल, आजको एक्सर्साइज पुरा भयो। आफ्नो शरीरलाई तनाकटुनुक पार्ने अनि शरीरलाई चाहिँ बेसरी नै आज एकदम उ गरियो, एक्सर्साइज गरियो। शरीरको हात जोड्नेहरू, खुट्टाका मांसपेशीहरू मजाले तनाकटुनुक पार्यो। अब चाहिँ म यो ठाउँलाई छोडेर घरतिर जाँदैछु। अब यो ठाउँ आजको लागि यति नै। अब फेरि अर्को फेरा आउँछु एक्सर्साइज गर्नुको लागि यो ठाउँ। अब फेरि घरतिर त अब अघि आएकै बाटो जाने कुरो भएन। अब फेरि जान्छु म यता जङ्गलै जङ्गल हुँदै, अलि सर्टकट पनि पर्छ। अनि यो बाटो हिँड्दाखेरि शान्त पनि छ, रमाइलो पनि छ, अनि हिँड्नलाई पनि एकदमै आनन्द छ कि। हो राइट, के हो नि त, हाउ यो हिँड्नको लागि, श्वास प्रश्वास लिनको लागि आफ्नो शरीरलाई एकदम सुगठित भन्नु के भन्छ, सुगठित गराउनको लागि मात्रै नभएर आफ्नो दृष्टिलाई एकदम फ्रेस बनाउनको लागि पनि यो हरियो वातावरणमा हिँड्न, मन बहलाउनु एकदमै फाइदाजनक छ कि। धेरै राम्रो कुरा, धेरै फाइदा। यो नजारा हो कि, यो हरियो वातावरण हो कि हेर्ने। आमामा, कहाँ थाकिन्छ यार यो बाटो, यो वातावरण हेरेर। हैट, जति हेरे पनि हेरेको हेरै गर्नु मन लाग्यो। ठाउँ भनेको यो हो। अब चाहिँ यो जङ्गलतिर कि बाटो हिँड्नलाई एकदमै अलिक गाह्रो गाह्रो पर्ने हुन लाग्यो, किनभने यतातिर यो बाटोमा अब झाडी पलाउला। यो झाडी पलायो भने हिँड्न एकदमै गाह्रो हुन्छ। अब बेला बेला दिन दिन साँपहरू पनि भेटिन्छ। अब गर्दाखेरि अब यो बाटो हिँड्न अलिकति गाह्रो गाह्रो हुनेवाला छ। त्यही भएर जति हिँड्ने हो अहिले हिँड्ने, पछि त के हो के हो, अहिले हिँड्नुपर्छ। तपाईँहरूलाई लाग्छ होला यो केटो कति जङ्गलतिर मात्र हिँड्छ भन्नु होला। केटो होइन यो मान्छे, फेरि केटो भन्दाखेरि झुक्किनु होला है, टोपी लगायो भने केटो नभन्नुहोस्, अलि म अलिक पाकै मान्छे हो। के आनन्द यतै छ, चराचुरुङ्गीको आवाज अनि यो स्वच्छ वातावरण, आहा, अनि मनोरम दृश्य यतै छ नि। त्यही भएर म प्रायः यतै नै हिँडिरहन्छु कि, रमाइलो पनि हुन्छ, स्वच्छ हावा पनि खान पाइन्छ, लिन पाइन्छ। त्यही भएर यतातिर हिँडिन्छ है, अन्यथा नलिनु होला। यसो समय मिलेमा तपाईँहरू पनि यसो हरियो वातावरणमा हिँड्ने कोसिस गर्नुहोला, आफैलाई राम्रो हो। एक्सर्साइज गर्ने कोसिस गर्नुहोला, आफैलाई राम्रो हो। स्वस्थ शरीर अनि स्वच्छ विचार, स्वस्थ विचार लिएर अघि बढ्न पर्यो, कोसिस गर्नु पर्यो, कोसिस गर्न छोड्नु भएन के होइन। रमाइलो त्यसैमा छ अनि जिन्दगीको राम्रो खुसी पनि त्यसैमा छ है। साथीभाइहरू, नाना नानीहरू यस्तै छ। अब म आज पनि अब सर्टकट बाटो नै जान्छु, अब धेरै लामो बाटो लिँदैन। तर अब झारी पलाइसक्यो, अब यो बाटो हिँड्न नसकिने स्थिति छ, अब हिँड्न सकिँदैन है, अब सकिँदैन यो बाटो। आमा झारी पलायो यार, बेसरी नै झारी पलायो, अब हुँदैन। अब यो बाटो हिँड्ने म लास्ट होला आज, किन भन्दाखेरि अब झारी पलाउन सुरु भयो। झारी पलायो भने पुरै हिँड्ने बाटो नै ढाकिदिन्छ कि झाडीले। म यता यस्तो पछाडिबाट यस्तो झाडी झाडी हुँदै आएको है, आमामा यस्तो झाडी छ पछाडिपट्टि। अब यो झाडी झाडी हिँडेपछि खुट्टाको हालत त राम्रै हुन्छ, जुत्ताको हालत। अब बाटो पनि आयो, अब म देखाउँछु खुट्टाको हालत। ए खुट्टाको हालत, जुत्ताको हालत, आमामा कति राम्रो लसुनको बोट बिरुवा यार। गर्मीमा बेसरी गर्मी हुने अनि गर्मी नआएर जाडो भइदिए पनि हुन्थ्यो भन्ने हुन्छ। अनि जाडोमा फेरि यति जाडो हुने, फेरि गर्मी कहिले आउला भनेर भन्ने पर्ने अवस्था हुन्छ। के गर्ने, जे गर्दा पनि सन्तुष्ट नहुने। आफूसँग वर्तमान समयमा जे छ त्योसँग घुलमिल नभई हुन नसकेको हो या के हो थाहै भएन। ल त साथीहरू, आजको भिडियो यहीँसम्म नै। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, आजलाई बाई बाई।